झापा कपमा आज झापा 11 र राजा क्लब इटहरी भिड्दै। बिर्तामोडमा जारी प्रथम झापा कपको दोस्रो खेल आज आयोजक झापा 11 फुटबल क्लब र राष्ट्रिय जागृति क्लब राजा इटहरी बीच हुँदैछ। यो सिजन बेलबारी गोल्ड कपको विजेता बनेको झापा 11 घरेलु मैदानमा पहिलो पटक उपाधि जित्ने लक्ष्यमा रहेको छ। उता इटहरी गोल्ड कपको होम टिम राष्ट्रिय जागृति क्लब मोफसलको लयमा रहेको टिम भएकाले पहिलो जितको प्रयासमा लागिरहेको छ। शनिबारदेखि सुरु भएको प्रतियोगिताको फाइनल खेल पुस 8 गते हुनेछ। प्रतियोगिताको विजेताले नगद 10 लाख तथा उपविजेताले नगद 5 लाख पुरस्कार सहितका विभिन्न उपाधिहरू प्राप्त गर्ने आयोजक झापा 11 फुटबल क्लबका अध्यक्ष जलकुमार गुरुङले बताउनुभयो। प्रतियोगिताको सर्वोत्कृष्ट एकजना खेलाडीलाई मोस्ट भ्यालुएबल खेलाडी घोषित गरेर नगद 1 लाख रुपैयाँ प्रदान गरिने सहितका दैनिक खेलका पुरस्कार योजना रहेको अध्यक्ष गुरुङले जानकारी दिनुभयो।